सो हेलो एन्ड नमस्ते, फेरि पनि welcome back to my channel. It's me your boy Rijan Ramdam from Speed Junkies. हेर्न सक्नुहुन्छ आज चाहिँ हामी बाउछरा ट्याक्का बाउछराबाट चाहिँ अब यस्तो लङ राइडमा जान लाग्छौँ। ल त सिधै बाइकमा भेटौँ है त। ल मम्मी जान लाग्यो है, ल बाई। अब चाहिँ हामी ट्याक्क ल बाई। अब चाहिँ हामी ट्याक्क बाउछरा सर र यस्तो लङ राइडमा जाँदैछौँ, हेर्न सक्नुहुन्छ। लङ राइड कहाँसम्म हो भनेर चाहिँ हजुरहरू भ्लग हेर्दै गर्नुहोस् न, थाहा पाइहाल्नुहुन्छ नि त। हामी चाहिँ यसो आफ्नो अब जन्मभूमि आफ्नो घरतिर जाँदैछौँ, बाउछराबाट यसो काम छ त्यही भएर जाँदैछौँ हामी चाहिँ। त्यही हो साथीभाइहरू, हेर्न सक्नुहुन्छ। गोप्रो उ यहाँ राख्नु पर्ला भनेको यार कस्तो अलि एडजस्ट गर्ने त्यो नट भएन क्या, नट भएन, त्यही भएर एडजस्ट गर्न पाइएन, सरी फर that. त्यही पनि let's see, अब बाटोमा चाहिँ अब गर्नुहुन्छ। मैले भ्लग बनाउनु लाग्यो नि त, मैले भ्लग बनाउनु लाग्यो, त्यही भएर चाहिँ बिहान मलाई आज बाइक चलाउनु दिनुभएको छ, नत्र नर्मल्ली दिनुहुन्न, जो पनि अब आधा बाटोबाट दिनुहुन्छ, यसरी स्टार्टिङबाट दिनुहुन्न। आज चाहिँ मैले स्टार्टिङबाटै बाइक चलाउनु लागेको छु है त, भ्लग बनाउनु लाग्छ नि त्यही भएर। बाइकमा तेल कम छ, अहिले उता भालाङतिर गएर ट्याक्क तेल सेल हान्ने होला, त्यहाँदेखि डाइरेक्ट जाने नि त हामी। यो पाखापानी भन्ने ठाउँमा आइपुग्यौँ होइन। अब यहाँ चाहिँ हाम्रो ट्याक्क फ्युल सेक्सनमा छौँ हामी चाहिँ। अब यहाँबाट पेट्रोल हान्ने। 500, 600, 700, 800, 4 पेमेन्टको इस्यु आएर ड्याडीको पैसा गएन। अहिले चाहिँ यस्तो चार्जिङ स्टेसन पनि रहेछ यहाँ चाहिँ, अब पहिला थिएन, ओन्ली पेट्रोल पम्प थियो, अहिले चाहिँ चार्जिङ स्टेसन पनि गराएको रहेछ। अब चाहिँ हामी टक्क लगाएर भालाङ बजार एन्ट्री गर्न लागेको छौँ। ओहो के हो, ओभरटेक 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 हान्नु खोजिरहेको छ त हौ, यस्तो बिजी बाटो अब नि। यो चाहिँ हजुरको भयो भालुवाङ बजार, as you can see this is Lumbini province होइन, यस्तो छ लुम्बिनी प्रोभिन्स चाहिँ। अब यहाँदेखि चाहिँ हजुरको स्वर्गद्वारी अनि तपाईँको लिवाङ सिवाङ यताउता गइन्छ। त्यही हो, मिठो बजार, राम्रो बजार, एकदम झकास बजार। हामी गर्दैछौँ राप्ती नदी पुल, 290 मिटर लामो पुल। यो चाहिँ हजुरको राप्ती पुल होइन, सिसनाको पुल चाहिँ अब राप्ती पुल चाहिँ तपाईँको नेपालको दोस्रो लामो पुल भयो। यो चाहिँ अब यो जोड्नको लागि बनाएको। यहाँ चाहिँ यो खोलाहरू चाहिँ तपाईँको लिवाङ प्युठान यताउताबाट मिसिएर आउँछ, जस्तो लिवाङको माडी खोला भन्थ्यो नि, हो त्यो माडी खोला पनि मिसिन्छ यहाँ चाहिँ। अब चाहिँ ट्याक्क चौडासम्म यस्तो जङ्गलै जङ्गल बाटो हो। अब चाहिँ बाटो सबै यस्तो कर्निङ कर्निङ छ। यो चाहिँ हजुरको सुप्पा देउराली माताको मन्दिर, जय भगवान्।
शम्भो शिवजी धरतीमा आएको छौ धेरै पछि, ध्यान दिएर पुरा सोच्दै गहिरो कुरा।
हामी चाहिँ भर्खर ग्यारेज आइसक्यो, चौडा हेर्न सक्नुहुन्छ। अब चेनमा यस्तो मोबिल सोबिल हान्ने, अनि त्यसपछि चल्दिस। We are in Chanauta right now. हामी चाहिँ चौडा आइपुगेको छौँ अहिले चाहिँ। त्यति हजुरको कृष्णनगर बोर्डर चाहिँ मिनिममली 25-30 किलोमिटर छ। यही हो, हेर्न सक्नुहुन्छ चनौटा बजार। यहाँदेखि तपाईँ चाहिँ टक्क राइटतिर लाग्नुभयो भने चाहिँ हजुरको कृष्णनगर बोर्डर पर्छ यतादेखि। त्यही हो, यो चाहिँ भयो पुलिस स्टेसन। ओ के हो पागल मादरचोद, कस्तो यस्तो मान्छे हुन्छ नि, अच्छा साइडमा बालेर घुमाउनु पर्छ कमसेकम।
आँखा चिम्म गरी प्रश्न दिमागभरि आनन्दले आफै भित्रको फिल, जति अप्ठ्यारो यो लाइफमा भए पनि हुनुपर्छ निकै संवेदनशील।
फोन इयरफोन टङ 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 गरेर अन्त फेरि भ्लग हेर्ने बेला पनि crick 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 आउँछ नि त, त्यही भएर हल्का इरर भयो क्यार। हेर्न सक्नुहुन्छ यो गाडी त जोत्दैछ खतरा, एक्सिडेन्ट भएको छ। अब हजुरको यता जस्तो हाम्रो यता थियो नि त बुटो मार्नु गएको बाटो, त्यो टाइम बिग्रेको थियो, अहिले राम्रो भएको छ। अब यताको पालि भने हजुरको भालुवाङदेखि अब कतासम्म बनाउँछन् सरकारले, यस्तै हो। अब फोर लेन त हेर्नु न, अब यो फोर लेन बन्यो भने कस्तो होला यो बाटो, हेर्नु त फोन नै छ होइन, जस्तो भर्खर खाना नि त पुरा पिच भनेको जस्तो होला कि क्या दामी होला, ओहो दामी। गाह्रो छ गाह्रो बाटो त फेरि के गर्नु गाह्रो छ। जस्तो मानौँ कि यो त अब हाम्रो पूर्व पश्चिम राजमार्ग हो नि त, अब बिगारी चाहिँ त्यही भएर बाटो यस्तो गड्डा गुड्डी यहाँ बनाइदिएको छ। त्यही हो, के गर्नु, यो बाटो पनि अब तपाईँको 3-4 वर्ष कुर्न पर्यो नि त, यस्तै पछि राम्रो भयो भने त आम्मामा, दामी हुन्छ नि त फेरि होइन। यहाँ चाहिँ हजुरको पहिला पुल थियो नि त, पुल चाहिँ अझै पनि छ हुन त, तर यहाँ चाहिँ अब पुल बनाउनको लागि यताबाट चाहिँ बाटो खोलिएको रहेछ, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ हामी आइपुग्यो देउसिंगे। यो चाहिँ हजुरको देउसिंगे बजार। यहाँदेखि तपाईँको लेफ्टतिर गयो भने चाहिँ सुप्प देउराली माताको मन्दिर पुगिन्छ। अर्घाखाँची जाने बाटो यही हो, हेर्न सक्नुहुन्छ। त्यो हो, जय भगवान रक्षा गर्नुहोस्, रामसँग राम रामसँग आम। यहाँ चाहिँ त्यो हुन्छ नि काठ साट यताउता राख्ने भइहाल्यो। के हो यिनी गाडीहरू त यसो हेऱ्यो त ओभरटेक गर्नुपर्छ नि, नयाँ गरिदिने होइन, अगाडिबाट के आएको छ भन्ने मतलब छैन। यहाँदेखि तपाईँको यो राइट साइडतिर गयो भने चाहिँ अब यो बाटो चाहिँ अब यता भैरवा जोडिन्छ, भैरवा लुम्बिनी कनेक्ट हुन्छ, तौलीहवा जाने बाटोहरू चाहिँ।
गर्दैछु जिल आहारा ताकेर बसेका छन् यहाँ गिद्ध र चिल। खुट्टा तान्नेहरू कति हुन् कति यहाँ दुखिरहन्छ सबको चित्त र दिल। पैसा त कमाउलास् धेरैले बौलाउलास्, जिन्दगी भरलाई नै तिर्ने हो बिल। सबसँग हाँसिदे हाँस्दै नै बाँचिदे।
हजुरको यहाँदेखि राइटतिर गइयो भने यहाँदेखि पनि लुम्बिनी जान्छ। लट्ट बाटो काट्दैन भने फेरि झ्याउला यार, हर्न त हान्नु पऱ्यो नि त। के पास त पार्छ है गाडीले। यो चाहिँ हजुरको यो डढी माथिदेखि यस मान्छे हिँड्न लाग्यो नि, ओभरफ्लो।
ओभरफ्लो तल मान्छे हिँड्ने, माथि बाटो यसरी आउँछ कि यो तलबाट
यहाँदेखि चाहिँ हजुरको ट्याक्क त्यहाँदेखि गाडी उड्छ,
इन्डियन स्टाइलको।
गाडी यसरी उड्छ होइन, गाडी उड्छ, त्यहाँदेखि मान्छे हिँड्ने, यस्तो ओभरफ्लो। ढौमा चाल्यो ढौमा चाल्यो ढौमा ओभरफ्लो हो क्या त्यो चाहिँ ट्याक्क।
बनेको पनि थाहा हुन्छ कस्तो रहेछ।
अब बन्यो भने बल्ल थाहा हुन्छ कस्तो छ भनेर। हामी चाहिँ अहिले पिपरा आइपुगेको छौँ, हेर्न सक्नुहुन्छ ट्याक्क पिपरा आइपुग्यो साथीभाइहरू। यत्रो यत्रो खाद लगाइदिएको छ होइन, गोटे बालुवा त्यता उकालो। त्यही हो, बाटो बन्नको लागि यसरी खाद लगाएको छ as you can see.
तिमीलाई चाहिँ के थाहा छ, मनमा दुख्या छ चोट, मुटुमा खोट, प्रश्नले सता छ। मरेर आउने हो यही उपायहरू म देख्दिनँ केही। चलिरहन्छ दिन घुमिरहन्छ घडी, त्योभन्दा बढी त मलाई नि के थाहा त।
ल साथीभाइहरू, हामी चाहिँ बुटोल आइपुग्न आइपुग्न लाग्यो। बुटोल पुगेर भ्लग स्टार्ट गरौँला सोचिरहेको थिएँ, तर मैले उताबाट आउने बेला कि होइन पहाडहरूको क्या दामी देखेको देखेको कि बब्बाल देखेको थिएँ। अनि त्यसपछि यसो भिडियो बनाऊँ न, हजुरलाई पनि देखाऊँ न भनेर भ्लग गर्न लागेको। फेरि हामी चाहिँ पहिला मुस्ताङ राइड जाने बेला चाहिँ यतै पाल्पा हुँदै स्याङ्जा हुँदै गइएको थियो। अनफोर्चुनेटली एक्सिडेन्ट भइहाल्यो, के गर्ने, त्यसले गर्दा नै अब यहाँ दुनियाँभरि घुम्न जाने प्लान सब डिसमिस भयो। अब त्यस्तो एक्सिडेन्टले लाइफले पनि टर्न ओभर लियो नि त। अब कुछ पाने के लिए कुछ खोना पर्ता है भने जस्तै हो क्या, केही बन्नको लागि केही चिज हुनपर्छ भन्छ नि, जस्ट लाइक that मसँग हो त्यस्तै हो। अब के गर्ने अब होइन, सर ठाउँ खोज्ने होइन, ठाउँ बनाइदिने हो क्या, घुसाइदिने भएको छैन कसम, ठाउँ दिइहाल्छ नि त, ठाउँ खोज्ने होइन ठाउँ बनाउने हो। त्यस्तो नि त फेरि अगाडिबाट गाडी आइरहेको, यसमा चाहिँ घुसाउनु हुन्न। ओहो धुलो त कसम छ्या फक्का। ल साथीभाइहरू हेर्न सक्नुहुन्छ, हामी चाहिँ अहिले छौँ टिनाउ नदी पुल, बुटोल एन्ट्री गर्ने टिनाउ नदी पुलमा छौँ। As you can see guys, this is Tinau नदी पुल। अब यहाँ पनि हाम्रो बजार एरियामा धेरै कन्स्ट्रक्सन हुँदैछ।
हाम्रो बुटोल बजार त यसो ठुलो छ क्या र, तै पनि अब आगामी 4-5 वर्षमा यहाँ अझै ठुला ठुला सहर हुनेवाला छ। त्यही हो, बिस्तारै बिस्तारै बन्दैछ बुटोल। हाम्रो बुटोल किन भनेको भने चाहिँ यो चाहिँ मेरो मामा घर हो, बुटोल मेरो मामा घर हो होइन। त्यही हो साथीभाइहरू, म चाहिँ लगभग पहिला चाहिँ 1-2 वर्ष बुटोलै बसेको थिएँ मामाकोमा। अहिले त्यस्तो लाइटिङ सिस्टम पनि भारी छ यार, रेड ब्लू रेड ब्लूवाला। पहिला थिएन यस्तो, यस्तो लाइटिङ सिस्टम पहिला थिएन, अहिले चाहिँ राखिदिएको रहेछ है, राम्रो हो। You can see साथीभाइहरू, we are in Butwal, हेर्न सक्नुहुन्छ। यो चाहिँ भयो यहाँको डाक, यो यतादेखि पाल्पा जान्छ, यताबाट हजुर भैरवा नारायणगढ काठमाडौँ जाने बाटो चाहिँ यताबाट हामी यो टर्निङमा पर्छ होइन। यो चाहिँ हजुरको ओ हस्पिटल त खतरा बन्न लागेको छ त, पहिला यहाँ अगाडि त्यस्तो केही भएको थिएन, अहिले त बाबा डेन्जर बनेको छ त है। बुटोल बन्दैछ, बुटोल हुँदैछ बुटोल। तर गर्मी चाहिँ औडा हुन्छ, आज चाहिँ हल्का शीतलै छ है, आज अरू दिनभन्दा आज शीतल छ बुटोलमा, खुसी लाग्यो। किनकि हिजो भर्खर पानी परेको नि त्यही भएर। ट्राफिक लाइट त छ तर काम गर्दैन, के हो यस्तो हो? छ्या, ट्राफिक लाइट छ नि तर काम गर्दैन। कमसेकम काम गर्ने भए ट्राफिक सर बस्नु भए त कि बिदा भएर हो त आज गणतन्त्र दिवस, त्यही भएर सबलाई छुट्टी हो क्या आज। ट्राफिक लाइटलाई पनि छुट्टी भएको छ क्या। देख्नु भयो यस्तो हुन्छ कि अटोहरू नयाँ नयाँ हान्न खोज्छन्, अनि यताबाट बाइक मस्तले गइरहेको बेला भन्दाखेरि बेजा हुन्छ नि त। अब हजुरहरू हेर्न सक्नुहुन्छ, यहाँदेखि सिधै जानुभयो भने हजुरहरू भैरवा सुनौली पुग्नुहुन्छ। हामी जानुपर्ने हो लेफ्टतिर। लेफ्टतिर गएपछि हजुर नारायणघाट जाने बाटो भयो, नारायणघाट काठमाडौँ वीरगन्ज जाने बाटो चाहिँ यतातिर हो त। पहिला यो बाटो यस्तो कची थिएन, अहिले त हेर्नु त फुल छ, डेन्जर छ। म अब यो बाटो त लगभग एक वर्षपछि हिँडिरहेको छु, तर अहिले त आमा डेन्जर भएको छ। आज चाहिँ हाम्रो यहाँ बिआइसिसी ग्राउन्डमा विक्की गुरुङको कन्सर्ट छ। यो चाहिँ हजुरको हयात प्यालेस हेर्न सक्नुहुन्छ। म चाइना पत्ते आउनुभएको बेला चाहिँ आएको थिएँ कन्सर्टमा, तर आज पनि मेरो आउने प्लान थियो, अनफर्चुनेटली अब उता जानु पऱ्यो, त्यही भएर प्लान क्यान्सल।
म मान्छे हिप्पी छु, जहिले पनि हुन्छ मेरो ट्रिप्पी मुड। डाँडा काँडाबाट मैले तोप ल्याएको छु, हान्ला ड्याम्मै should be good. मुख सुक्खा।
ए म्यान, बाटो त म्यान जीवन यार, मजा आयो यस फोर लेन बाटोमा कुदाउन छुट्टै मजा आयो। आहा, फोर लेन बाटोमा त अब झ्याप्प ओभरटेक गरेको लागि अगाडि गाडीले यहाँ भन्नुहुन्छ फोर लेनमा अब उतातिर एउटा गाडी हुन्छ, अर्को यता आउने गाडी, यताबाट हामी जाने गाडी हुन्छन्, मजा आउँछ क्या फोर लेन बाटोमा।
हाई हुँदै स्काई छुँदै त्रिनेत्र निकाल्दिउ, अर्को बाल्दिउ, बोटे उखाल्दिउ, गेडा डाँटलाई केलाई फाल्दिउ, भेडा जातलाई यसै हातलाई भाँच्दिउ, दाँतलाई मुखलाई टाल्दिउ, सबजना चुप न्यु खोजी केही पनि हुँदैन।
यी छैन यो बाइकको चाहिँ जस्तो सिङ्गलमा चाहिँ फुल आरपिएम हान्यो भने नि यो बाइक त कसम भनेको होइन, यो बाटोमा डेन्जर कुद्छ होला कि बाइक। प्रब्लम मौसम भयो, त्यही भएर चाहिँ अब हल्का फुल्का उसो भयो, तर सिङ्गलमा त डेन्जर कुद्छ होला नि त।
जिन्दगी बुझ्न नि थालेको छु, लाइफ भने पजल मिलाउन सक्छ।
दाउन्ने चाहिँ यहाँदेखि अब लगभग त्यही 14 किलोमिटर जति छ अरे। अब हेरौँ, त्यो बेला त्यहाँ पुग्यो भने चाहिँ बल्ल रेनकोट लाने कुरा भएको छ ड्याडीको चाहिँ। अब मेरो ठाउँ पनि के गर्नु, यातायात भएन हजुर। अब अहिले लागेन, वाटर भेट्न डिस्प्ले चेन्ज छ, ब्याट्री चेन्ज छ, पानी पऱ्यो भने भ्यायो भने त्यही पनि हजुरको लागि भने
पानी हेरेन।
हजुरको लागि भने यस्तो दुःख गरेर यस्तो पानी परिरहेको छ, त्यो फोनले भ्लग बनाइरहेको छु मैले। सपोर्ट गर्नु न साथीभाइहरूले, सपोर्ट गर्नु, माया देखाउनु, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्, ट्याक्क त्यहाँ बेल आइकनमा ट्याक्क दबाइदिनुहोस् सब्सक्राइब गरेर है। हो, मैले जुन भन्थेँ नि हजुरहरूलाई अघि नै, माथिसम्म चाहिँ राम्रो त राम्रै छ, बिच बिचमा चाहिँ यस्तो छ, बिच बिचमा भनेको यही बिच बिचमा यस्तो छ।
बन्दैछ, सुधार हुँदैछ, पहिलाभन्दा धेरै राम्रो भएको छ। त साथीभाइहरू हेर्न सक्नुहुन्छ, हामी चाहिँ डाउनमै आइपुग्यो।
मैले चाहिँ ट्याक्क लाएर अब नास्ता चाहिँ खान लागेको छु। ड्याडले चाहिँ अब भेज आइटम खाने भन्नुभएको छ के अरे, अब चाउमिन खानु भन्नुभएको छ, चाउमिन अर्डर गर्नुभएको छ, मेरो रेडी भइसक्यो। अब खानासाना खाइयो, त्यही हो। अब चाहिँ बाटोमा त्यस्तो देखाउन पाएन, फोनको चार्ज पनि कम छ, सो त्यही भएर चाहिँ अब सिधै चितवन पुगेपछि हेरौँला है त। ल त।
बेला नि बिलाउन सक्छस्, ब्रह्माण्ड निकै नै ठुलो छ, हामी हौ भुसुना, सोचापै कहाँ पुग्न सक्छस्। कपाल जटाधारी मेरो लामो जुङ्गा दारी, दिमाग भरि प्रश्न मेरो जहिले सोची मात्रै राति, बस्दिन आफूलाई अब अधिकारी, म बनाउँछु लक्ष्यमा आफै सिकारी, हुँदिन अल्छी म पर्दिन पछि।
सक्नुहुन्छ, यो रह्यो हाम्रो सिजी टेम्पल, चौधरी गुरुले बनाएको सिजी टेम्पल हो यो चाहिँ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ अब एकैछिन मकै ब्रेकको लागि रोकेको छौँ, यसो मकै सकै खाने, अनि त्यसपछि बल्ल चल्दै। अब चितवन नजिक नजिक आइपुग्नु लागिसक्यो नि हामी चाहिँ। अब मलाई पनि भन्नु न एउटा खाने हो। ल त। यसरी बाटोमा हिँड्दाखेरि ट्याक्क यस्तो छेउतिर मकै ट्याक्क आनन्दसँग खाने राम्रो हुन्छ।
हो त साथीभाइहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो नारायणघाट बजार रातिको समयमा।
We are in Chitwan right now. अब यो गोप्रोको पनि अब त्यस्तै त्यस्तै भयो होइन, भिडियो चाहिँ गरेको थिएँ तर SD card format गर्नु पऱ्यो भनिदियो, दिमाग खराब छ। त्यही भएर चाहिँ 7:16मा चाहिँ हामी यहाँ आइपुगेको छौँ। यस्तो यस्तो बाटोमा त्यस्तो काम छ, त्यही भएर त्यही हो। अब चाहिँ ल भ्लग एन्ड गर्नु पऱ्यो। So thank you for watching the video. Don't forget to like, comment, share and subscribe. It's your boy Ram Nam from Speed Junkie. It's right out, right there. Be safe, है त।